सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यसभन्दा पहिलेको भिडियोमा चलिरहेको छ श्रीमद्भगवद्गीताको चौथो अध्यायको व्याख्या चलिरहेको छ, जसमध्ये तेस्रो भागमा चाहिँ कर्मण्य कर्मय पश्येत् अकर्मणि च कर्मय सबुद्धिमान मनुष्येषु संयुक्त कृष्ण कर्मकृत, यो श्लोकको चाहिँ सामान्य अर्थ मात्रै गरेर छोडिएको छ। यसको व्याख्या अलि लामो हुने हुनाले त्यसको लागि र अरू एक दुईटा अरू श्लोक कतिवटा आउँछन्, त्यसको व्याख्या गर्नको लागि यो भिडियो प्रस्तुत गरिएको छ। कर्मण्य कर्मय पश्येत् अकर्मणि च कर्मय, पहिला कर्म भनेको के हो, अकर्म भनेको के हो, विकर्म के हो, त्यो बुझ्नु पर्यो। कर्म भनेको शास्त्रविहित कर्म, नित्य कर्म, नैमित्तिक कर्म, यिनी शास्त्रविहित कर्म हुन्। ती शास्त्रविहित कर्म गर्नु तर निष्कामनाले, कामना रहित भएर गर्नु कर्म हो। कामना सहित पनि गर्न सकिन्छ, किनकि सबुद्धिमान मनुष्येषु संयुक्त कृष्ण कर्मकृत, यहाँ त्यो तल्लो वाक्यबाट, तल्लो चाहिँ पंक्तिबाट यहाँ मोक्षको साधन बताइएको हुनाले कर्म त ती कामनाका कर्म पनि कर्म नै हुन्, तिनी बन्धनका कारण हुन्छन्। तर चाहिँ शास्त्रविहित कर्म पनि जब निष्कामना, कुनै कामना नराखिकन गरिन्छ भने तिनी नै मुक्तिका साधन बन्छन् भन्ने कुरा अब यसमा विशेष व्याख्या गरिन्छ। कर्मण्या कर्मया पश्चात, कर्मभित्र पनि जसले अकर्म देख्छ र अकर्मणि च कर्मय, अकर्मभित्र पनि जसले कर्म देख्दछ, सबुद्धिमान मनुष्येषु संयुक्त कृष्ण कर्म, त्यो मान्छे नै सम्पूर्ण बुद्धिमान हो। सब कृष्ण कर्म त उसले सबै कुरा जान्यो। एक साधे सब सधे, सब साधे सब जाए। त्यस कारणले हेर्दा यो कुरा चाहिँ अब म यसका उदाहरण प्रस्तुत गरौँ। शरीर, मान्छेले कर्म केले गर्छ? शरीरले, इन्द्रियले, मनैले वा बुद्धिले सोच्दछ, गर्छ जीवले। शरीरले मान्छेले कर्म गर्छ, शरीरले गर्छ। शरीरले गर्ने मान्छेको त बाहिरका अङ्गले गर्ने भए, इन्द्रियले गर्ने भए। इन्द्रियका बाहिरी अङ्गले पनि तब मात्रै गर्छ, भित्र जब मनले गर्छ, मनले नियन्त्रण गरेपछि सबै इन्द्रिय त मनका अधीनमा छन्। मुख्य गर्ने त शरीर, इन्द्रिय र मनबाट नै। शरीरले सोझै काम गर्न सक्दैन, शरीर पनि एउटा गौण हो। इन्द्रियले पनि आफै गर्न सक्दैन जबसम्म त्यहाँ मन जोडिँदैन। त्यस कारण त शरीरभन्दा सूक्ष्म इन्द्रिय हुन्, इन्द्रियभन्दा सूक्ष्म मन हो, मनभन्दा पनि पर बुद्धि हो। यो बुद्धि परतस्तु छ भन्ने योभन्दा पहिलेको व्याख्यामा आइसकेका छ। शरीरले देहधारी शरीरले गर्यो, फलानाले गर्यो भन्दाखेरि शरीरले गरेको भने चाहिँ त्यहाँबाट शरीरको पनि नाम लेखेको छ। शरीरले, इन्द्रियले, मनैले वा बुद्धिले सोच्दछ, गर्छ जीवले। मान्छेले सोध्छ, मनले सोध्छ, बुद्धिले विवेचना गर्छ, यो ठिक छ कि छैन विचार गर्छ, अनि जीवले त्यो व्यक्तिले त्यो कर्म गर्छ। त्यो कर्म चाहिँ वास्तवमा शास्त्रीय हो। ती कर्म हरेक कर्म हुन्। शास्त्रीय कर्म जुन छन् ती सबैको नाम कर्म हो। कर्म भनेपछि त जुनसुकै कर्म पनि कर्म हो सामान्य परिभाषा त, तर यहाँ शास्त्रीय कर्मलाई कर्म भनिएको छ। शास्त्र निषिद्ध कर्मलाई चाहिँ विकर्म, निषिद्ध ती कर्म विकर्म, निषिद्ध सम्पूर्ण विकर्म हेय हुन्। अरू चाहिँ शास्त्र विरुद्ध कर्म त कर्म नै हो, काम हो। कर्म भनेको काम, राम्रो पनि काम हुन्छ, नराम्रो पनि काम हुन्छ। राम्रो काम शास्त्रीय कर्म, जुन शास्त्रले भनेका कर्म राम्रा कर्म हुन्। अनि त्यो शास्त्रले गर्न हुँदैन भनेका काम गर्नु के हो? विकर्म हो। विकर्म या चोत्पथितं कथञ्चित धुनोति सर्वं हृदि सन्निविष्ट। भगवानको कृपा भयो भने मान्छेले गरेका विकर्मका फल पनि भगवानले मेटाइदिनुहुन्छ। यहाँ यो झट्ट भगवानको फलस्तुतिको प्रसङ्गमा आएको छ, त्यसको व्याख्या अहिले यसपछि प्रस्तुत गरिनेछ, किनकि कर्मको सिद्धान्त पनि बुझ्नु पर्यो। कर्मण्य कर्मय पश्चात अब मनैले वा बुद्धिले गर्छ आसक्ति छोड अकर्म, कर्मण्य कर्मय पश्चात कर्म उसले गरिरहेको छ तर कर्मणि कर्म य पश्यत, कर्मणि अकर्म य पश्यत, कर्मभित्र पनि जसले अकर्म देख्छ गर्छ त्यो मान्छे संसारको बन्धनमा पर्दैन। कर्मण्य कर्म य पश्यत है। कसरी? आसक्ति केही नलिई शुभ क्रिया कर्तव्य गर्नु फल चाहना शुभ, आसक्ति केही नलिई, आसक्ति छोडी व्रत यज्ञ दक्षिणा, आसक्ति छोडी व्रत यज्ञ दक्षिणा कर्तव्य गर्नु फल चाहना बिना। यिनी गरी कुनै पनि फलको आसक्ति नभएर कसैप्रति कुनै दुर्भावना बिना फलको कति पनि चाहना नलिकन मेरो कर्तव्य हो भन्ने भावनाले जुन कर्म गरिन्छ त्यो चाहिँ वास्तवमा अकर्म हो। कर्म त गर्यो, प्रत्यक्ष रूपमा कर्म गरेछ, बिहान उठ्ने, नित्य स्नान गर्ने, जप तप गर्ने, व्रतहरू गर्ने, आफ्ना यिनी कर्महरू छन्, नित्य कर्म, नैमित्तिक कर्महरू। काम्य कर्म त बरु अब नगरे पनि भयो, आफ्नो इच्छा खुसीको कुरा हो। तर चाहिँ नित्य र नैमित्तिक कर्म कर्तव्य हुन्, तिनी गर्नुपर्छ, नगरे पाप लाग्छ, पाप लागेपछि नरक जानुपर्छ। त्यस कारणले ती विकर्म हुन् भन्ने चाहिँ परिभाषा आइसकेको छ। विकर्म भन्ने चाहिँ विकर्म हुन्। न स्वर्ग वा जन्म हुनेछ कहाँ बन्धन, न स्वर्ग वा जन्म हुनेछ बन्धन, अकर्म त्यो हो अभिमान वर्जन। जब कुनै पनि कर्म गर्दाखेरि म कर्ता हुँ भन्ने अभिमान छोडेर त्यो कर्म गरिन्छ भने त्यो बन्धन हुँदैन। वास्तवमा आफूले जुन मैले यो काम गरेँ, मैले यति गरेँ, मैले यो दक्षिणा गरेँ, यज्ञ गरेँ भनेर आफै भन्दै गएपछि के भने एउटा त वर्णन गरेपछि धर्मको मूल्य घट्दै जान्छ, त्यो कर्मको मूल्य नै घट्दै जान्छ। आफै कस्तो घमण्डी रहेछ मान्छेको, आफूले गरेको सानो काम पनि असाध्यै ठुलो देखाएर वर्णन गर्ने भनेर मान्छेले त्यसै पनि निन्दा गर्छ, लोकमा पनि निन्दा हुन्छ। र त्यो कर्मको बन्धनले चाहिँ उसलाई त्यो घमण्डले चाहिँ ओहो कसो कसो उसका अनुकूल मान्छेले चाहिँ तपाईँले त के के नै ठुलै काम गर्नुभयो भनेर झन् उचालिदिन्छन्। उचाले चाहिँ झन् मात्तिएर ऊ चाहिँ सबैलाई हेप्न थाल्छ। यहीँ पनि त्यो चाहिँ त्यो कर्म नै उसको लागि झन् बन्धनको कारण बन्छ। जब आसक्ति लिएर गरिन्छ कर्म त मैले गरेँ भन्ने चाहिँ विज्ञापन गर्न थाल्छ आफैले। शास्त्रमा भनेको छ भने राम्रो कर्म र नराम्रो कर्म जति गान गर्यो, राम्रो कर्म जति गान गर्दै हिँड्यो त्यति घट्दै त्यसको पुण्य सकिँदै जान्छ। नराम्रो कर्म पनि जति गान गर्दै जाँद्यो त्यसको पाप घट्दै जान्छ। यो नि कुरा। मैले त फलानालाई ठगेँ, मैले यस्तो गल्ती गरेँ भन्दै हिँड्यो भने मान्छेले भन्न त बहुत गाह्रो छ। पहिला मनले नै स्वीकार गर्नु पऱ्यो, मलाई समाजले के भन्ला भन्ने भयो, त्यस्तो लाग्छ। तर आफैले त्यो गल्ती गरेको कुरा आफै भन्दै हिँड्यो भने के हुन्छ भने कति सज्जन रहेछ नि बिचरा है, आफूले गरेको गल्तीलाई यसरी स्वीकार गर्ने मान्छे धन्य, कति ज्ञानी रहेछन्, सबैले सम्मान गर्न चाहन्छन्। रत्नाकर डाकुलाई वाल्मीकि बनिसकेपछि कसैले पनि डाकु भनेर कहिले पनि सम्बोधन गरेनन्, संसारमा प्रतिष्ठित हुनुभयो। त्यस कारण त जब मान्छेको हृदय परिवर्तन भइसकेपछि तत्काल त गाह्रो हुन्छ, सुस्त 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 जब साँच्चै सुध्रिएको देख्छ समाजले अनि उसलाई सम्मान गर्न थालिहाल्छ। यो हो नि कुरा त। कर्तव्य गर्नु फल चाहना बिना न स्वर्गमा जन्म हुनेछ बन्धन। त्यस्तो कर्म गरेपछि के हुन्छ, ती कर्मबाट स्वर्ग पनि जाने कुरा हुँदैन। जीवनमा सुख भोगका साधनहरूको चाहिँ मात्रै कहाँ चाहना हुँदैन। आफूले गर्ने कर्तव्य हामी नित्य कर्म गरिरहेका छौँ, नित्य कर्मबाट चित्त शुद्धि हुने हो। चित्त शुद्ध हुनको लागि पनि त्यो पवित्र चोखो कमाइ हुनु पर्यो, चोखो मन हुनु पर्यो। चोखो कमाइ र चोखो मनले गरेको कर्म मात्रै त्यो कर्म हो। पिटुलो मन अर्कालाई बिगार्ने उद्देश्यले गरेको यज्ञ दान व्रत दक्षिणा त्यो वास्तवमा त्यसबाट उसको कल्याण हुँदैन। त्यो फल त उसले अभिचार हो, मारण मोहन स्तमन वशीकरण इत्यादि चाहिँ ती फल उसले पाउँछ, तर त्यसबाट अन्ततः उसलाई तत्कालको लागि सुख भयो भने पछिल्तिर त्यसले विपत्ति नै हुन्छ। वास्तवमा त्यो सुखको मान्छेले सुख ठानेर रक्सी खान्छ, नशा पदार्थ सेवन गर्छ, आनन्द मान्छ। पछि जबसम्म उसले चाहिँ त्यो उसले जित्दैन तबसम्म उसलाई आनन्द हुन्छ। जब उसैले तान्न थाल्छ रक्सीले, पहिले मान्छेले रक्सी खान्छ, गाँजा खान्छ, पछि गाँजाले रक्सीले मान्छेलाई खान्छ। त्यस्तै यो काम्य कर्मका भोगले चाहिँ भौतिक सुखका कर्मले चाहिँ मान्छे बन्धनमा पर्छ। उसका पुण्य परलोकलाई त हुँदै हुँदैन, यही लोकमै दुःख पाउन थालिहाल्छ। परलोकमा त झन् दुःख पाउने छँदैछ। कर्तव्य गर्न फल चाहना बिना नस्वर्गमा जन्म हुनेछ कारण ती कर्मबाट स्वर्ग पनि हुँदैन, पुनर्जन्म पनि हुँदैन।
पुनर्जन्म हुनुको कारण के हो यो पनि बुझ्नु पर्यो। कर्मण्य कर्मय पश्यत, कर्ममा यो सत्कर्म हो, यो सत्कर्मलाई अकर्मय पश्यत, म कर्ता होइन, प्रभुको नियमअनुसार शास्त्रको आदेश पालन गर्ने मेरो कर्तव्य हो भनेर कर्तव्य बुद्धिले उसले गर्यो, उसको फलको कुनै चाहना छैन भने के भन्छ भने मैले गरेँ भन्ने भावना उसमा आउँदैन। मैले आफ्नै कुरा पनि योभन्दा पहिलेका भिडियोमा धेरै भनिसकेको छु। जबसम्म मान्छेमा चाहिँ मैले गरेँ भन्ने भावना रहन्छ नि तबसम्म त्यसमा फलको चाहना हुन्छ अनि उसमा अभिमान बढ्दै जान्छ। यो निश्चितै छ, यो बुझ्नै पर्ने कुरा छ। जब चाहिँ फलको चाहना गऱ्यो भने त्यो पुगेन भने चाहिँ कि त फल गरेको यज्ञबाट चाहिँ फल प्राप्त भएन भने त्यो झन् नास्तिक भएर निस्किन्छ। यस्तो जा बेकार यो पूजा ठग पण्डितलाई गर्ने मात्रै भन्ने बुझ्छ, उसमा झन् नास्तिकता झन् बढ्छ। त्यस कारण चाहनाले गरेको काम प्रारब्ध प्रतिबन्धक छ, उसको भाग्यमा त्यो अनुकूल छैन भने भगवान् अब चाहिँ मतलब दिनभरि पानी आयो, झम्ती पानी आयो, बुहारी बाल गाग्री थाप त भने सासूले हराउनु भयो, त बुहारीको ढङ्ग थिएन, गएर घोप्ट्याएर त्यो गाग्री थाप आएन, घोप्ट्याएर त्यो बाहिर पानीमा छोडेर अनि बिहान उठेर हेर्दाखेरि त भल पग्यो जतासुकै, तर गाग्री त रित्तै हो। त्यस्तै हुन्छ, त्यो कर्म गरेको चाहिँ उसो त्यहाँभित्र त्यसको फल हुँदै भएन। त्यस कारण त हामीले त्यो बुझ्नु पर्यो। हुँदै सर्व न जन्म बन्धन, ती कर्म गरेपछि के हुन्छ भने मैले गरेको भन्ने भावना नभएर कर्तव्य बुद्धिले गरेपछि के हुन्छ भने त्यो कर्म बन्धनकारक हुँदैन। अर्थात् त्यो कर्मको कारण, त्यो कर्मको फल भोग्नलाई फेरि जन्म लिनु पर्दैन। राम्रो कर्म गरेको छ भने, निष्कामनाले गरेको छ भने त्यो फल भोग्नको लागि फेरि मनुष्य जन्म लिनु पर्दैन। मनुष्य जन्म लिएर राम्रो कर्म गरेर फेरि मनुष्य जन्म लियो भने पनि, सकाम कर्मले गर्दा गरेको मनुष्य जन्म प्राप्त गर्यो भने पनि त्यो मनुष्य जन्म त फेरि यस्तो चौरा हो, योभन्दा पहिलेको भिडियो पनि आइसकेको छ, चौरा हो। त्योमा चाहिँ 2% मात्रै प्राक्तन संस्कार लिएर आएको हुन्छ, पूर्वजन्मको प्रारब्ध लिएर आएको हुन्छ, 98% त यहीँ कमाउने हो। यहीँ कमाउँदा उसले फेरि गल्ती गर्ने खतरा बेसरी हुन्छ। ठुलै उच्च उच्च कुलमा भएको छ भने पनि त्यो निष्काम कर्म छैन भने त्यसमा चाहिँ फेरि बिग्रिने डर उत्तिकै रहन्छ। जतिसुकै ज्ञानी भए पनि कुसङ्गतको प्रभाव उसमा देखिएको छ। विश्वामित्र पराशर प्रवृत्तयो वाताम्बु पर्णासना ते स्त्री मुख पङ्कजम सुललितम दृष्टो यो मोहम गता शाल्यान्नम सकृतम पयोदधितम भक्षन्ते ये मानवा तेषामिन्द्रिय निग्रहो यदि भवेत् विन्ध्यस्तरेत सागरम। यस्तो चाहिँ भर्तृहरिले भनेको कुरा एकदम कटु सत्य हो। तर ठुला बडा महात्माहरू चाहिँ अब चाहिँ सन्यासी हौँ हामी, ब्रह्मचारी हौँ भन्ने अनि त्यस्तै आसक्ति देखिएको हुनाले कति बदनाम भएर गएका छन्। राम रहिमका किस्सा दुनियाँले देखेको छ, यो चटक हुन्छ। त्यस कारण त शास्त्रले भनेका अनुभवी ऋषिहरूका वाणीहरू ती कहिले पनि मिथ्या हुँदैनन्। हाम्रो चाहिँ उसमा चाहिँ नन्नग्नि प्रमदा नाम घृतकुम्भ समः पुमान सुताम पिरहोज याद अन्यथा यावदार्थकृत मात्रा सोस्रा दुहित्रा वा नवियुक्ता सन भवेत् बलवान इन्द्रियग्रामो विध्वंसमभिकर्षति भनेको छ नि त। त्यस कारण त विपरीत लिङ्गसित कहिल्यै पनि सङ्गत एकान्तमा एक आसनमा कहिल्यै पनि बस्नु हुँदैन, चिन्तन गर्नै हुँदैन। त्यो गरे मनमा त्यो चित्र आउन थाल्यो भने नै म बिग्रेँ भनेर प्रायश्चित्त गर्न लागिहाल्नुपर्छ, त्यो हो नि कुरा। त्यस कारणले गर्दाखेरि कर्तव्य गर्नु फल चाहना बिना न स्वर्ग जन्म हुने कारण। जब कुनै पनि कर्म चाहिँ कर्तव्यको बुद्धिले गरिएको छ भने त्यो बन्धनको कारण हुँदैन। बन्धन कर्म बन्धनको कारण किन हुन्छ? फलानुकामना एक सुख भोग्नको लागि लौकिक सुखको लागि भने यहाँ सुख भोग्यो, प्राप्त गर्यो, अब त्यसलाई अरूलाई हेप्न थाल्यो, मैले के किन पाएँ भने मातिँदै जान्छ, एउटा नरहरो बाटो बनिहाल्यो। अब काम सफल भएन भने यो जा देवताको पूजा भने त बेकारै रहेछ भने चाहिँ कसले शालिग्राम लर नदिया लर बगाइदियो भन्ने सुनिन्थ्यो, यस्ता यस्ता सुनिन्छ उपद्रव कुरा। अब प्रारब्ध प्रतिबन्धक थियो, ऊ नास्तिक भएर झन् बिग्रेर जान्छ। त्यस कारण त सकाम कर्म बहुत घातक कुरा हो, त्यसबाट मान्छे धेरै चक्कर बन्छ। अब यहाँ जन्म कसरी हुन्छ त भन्दा बिउ तिनै हुन् परलोक जन्मका, जुन कर्म हुन् हामी यस जन्ममा गरिन्छ तिनै कर्म नै परलोकका बिउ हुन्। ती कर्मका बिउलाई हामीले यसै जन्ममा भुटिदिने हो भने त्यो बिउ कहिले पनि उम्रिँदैन, पुनर्जन्म पनि हुँदैन, स्वर्गादि लोक पनि जानै पर्दैन। भुटेको बिउलाई चाहिँ लगेर छरेर त त्यो उम्रिँदैन। त्यो बिउलाई भुटेर छरिदिएपछि चाहिँ मतलब त्यो त्यस केही पनि गर्दैन, त्यही धरतीमा फल खेर गयो, कामै लागेन। त्यसै गरी त्यहाँ कामै लागेन भनेको त्यो बन्धनका कारण त्यो उम्रिँदैनन्। बिउ तिनी हुन् परलोक जन्मका हामीले गर्ने जुन शुभ कर्म हुन् ती कामनाले गरियो भने काम त कर्म त शुभ कर्म नै हुन्, तिनी कामनाले यो भौतिक सुखको लागि गरियो भने कामना पुरा हुँदाखेरि मान्छे मात्तिन्छ, त्यसबाट पनि बिग्रियो। अर्कालाई बिगार्नुको लागि गरिएछ भने त झनै बिग्रियो। त्यस कारण त त्यो तिनी कर्मका बीजलाई चाहिँ जलाउनको लागि के छ भने ती कर्मको वासनाले संसारको चक्र चलिरहने हो। ती बिउलाई भुट्नु भनेको कुनै पनि कामना नगरिकन कर्म गर्नु भनेको बिउलाई भुट्नु हो। ती बिउ भुटिन्छ, बिउ नै रहँदैन, बिउमा उर्वरा शक्ति नै नरहेपछि कर्मको शक्ति चाहिँ समाप्त हुन्छ। अनि त्यस बिउ तिनी भुटिन्छन्। यसरी हरेकका म कर्ता होइन भन्ने भावनाले गरेपछि त्यो कुनै पनि उसलाई चाहिँ त्यो बिउ भुटिन्छ, त्यसपछि ऊ पुनर्जन्म बन्नु पर्दैन। जस्तै आमाले बच्चालाई, जन्मेको बच्चालाई सेवा गर्छन्, एकदम प्राण ज्यान दिएर सेवा गर्छन्। त्यहाँ मेरो छोराले मलाई माया गर्छ भन्ने भावना अलि हुर्किँदै गएपछि त होला, नत्र तत्काल उसलाई चाहिँ त्यो सेवा गर्ने नै त्यो स्वाभाविक प्रवृत्ति हुन्छ। त्यस्तै जस्तो हामीले पनि स्वाभाविक कर्तव्य नैमित्य नित्य र नैमित्तिक कर्मलाई आमाले बच्चा सानो शिशुलाई स्याहारे चाहिँ उसले चाहिँ त्यहाँ त्यो शिशुबाट तत्काल केही पाउने होइन। ऊ खेलेको कुदेको गर्दा तोते बोली बोलेको देख्दा उनी आनन्द विभोर हुन्छन्, बाबुलाई पनि त्यस्तै आनन्द आउँछ। त्यहाँ फलको आशा छैन। हो त्यसै गरी कर्म गरेर आफूले कर्मको अलि ठुलो हुर्किँदै गएपछि त छोराले चाहिँ मलाई केही गर्छ कि भन्ने आशा हुन्छ, स्वाभाविक मान्छेको स्वभाव चाहिँ निम्नगामी नै हुन्छ। तर तत्कालको सेवा गर्दा त उनको कुनै फलको चाहना हुँदैन। त्यसै गरी हामीले पनि धरतीमा आएर कुनै पनि कर्म गर्दाखेरि आमाले शिशुको सेवा गर्दा स्याहार सुसार गर्दाखेरि जस्तै पवित्र भावनाले गर्ने हो, कुनै फलको चाहना नगरिकन गर्ने हो भने तिनी कर्म हाम्रो लागि बन्धन हुँदैनन्। तिनी कर्मबाट सब अब छोरालाई आफूले गर्नु गरे सेवा गर्यो, अब जस्तै भनौँ कुनैलाई ज्योतिषीले आएर भने तिमी छोरालाई सेवा गर्दै यही छोराले तिमीलाई मार्छ के भन्यो भने पनि आमाको माया केही घट्ला, तर चटक्क त्यसलाई मिल्काएर आउन त साह्रै गाह्रै छ, किनकि जननी हुन्, त्यो उस्तै दुश्चरित्रले त्यागेर हिँडेका कता कति कथा सुनिन्छ, नत्र भने त्यो अलिक सम्भव हुने कुरा होइन। हो त्यसै गरी हामीले परमात्माले तोकेका शास्त्रले तोकेका कर्मलाई इमान्दारीसित गऱ्यौँ भने हामीलाई चाहिँ राम्रो फल दिन्छन् है। निष्कामनाले गऱ्यो भने अवश्य पनि हामीलाई त्यो बन्धन हुँदैन, कामनाले गऱ्यो भने हामी त्यो बन्धनमा पर्छौँ। नसोभा जान्छ। अकर्म त्यो हो अभिमान वर्जन। वास्तवमा अकर्म भनेको के हो भने कर्म गरिरहने, शास्त्रले भनेका कर्म गरिरहने, तर म कर्ता हुँ भन्ने अभिमान। अकर्म त्यो हो अभिमान वर्जन, म अहङ्कार र आसक्तिको वर्जन भने त्याग नै अकर्म हो। अकर्म गर्नु, अकर्म भनेको केही पनि नगर्नु भन्ने कुरा अकर्म होइन। यहाँको विवक्षा यहाँ भन्न खोजेको अकर्म भनेको केही पनि नगर्नु भन्नेलाई अकर्म भन्न खोजिएको होइन, नत्र भने योभन्दा पहिलेका सारा व्याख्याहरू एकदम विपरीत हुन्छ। त्यो होइन, आशय यही नै हो। अकर्म त्यो हो अभिमान वर्जन, अभिमान र आसक्ति छोडेर कर्तव्यको बुद्धिले गर्दाखेरि त्यसबाट कुनै अहङ्कार हुँदैन। अनि त्यस पछाडि त त्यो बिउ भुटिन्छ, पुनर्जन्म पनि हुँदैन, स्वर्गादि लोकमा पनि जानु पर्दैन। आफ्नो कर्तव्य बुझेर गरेपछि, जस्तै हामीले आफ्नो कर्तव्य, म शिक्षक भएँ, माविमा पढाउँदै गएँ, विद्यार्थीलाई कर्तव्यको बुद्धिले पढाइयो, अब छोडेर आयो, तिनलाई देख्दा माया त लाग्छ, तर आसक्ति चाहिँ छैन, हुरुक्क भएको छैन। जस्तै घर परिवारप्रति हाम्रो अहिले पनि आसक्ति छ, तर त्यो आसक्ति छैन नि, त्यो त मनै त हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। मनले बुझ्यो भने सबै बुझ्छ। लडाइँमा जाँदा सिपाहीहरू बन्दुकको सिरानी गरेर सुत्छन्, तर पनि युद्ध जित्न पायो भने त्यो शत्रुलाई हारेर सिद्ध्याएर आफ्नो देशको पक्षमा गर्न पाए हुँदो भने कति उच्च लक्ष्य लिएर गएका हुन्छन्। अब त्यो त्यस बेलामा उनलाई त्यो लडाइँमा त्यहाँ गर्दाखेरि पनि उनलाई चाहिँ आफ्नो शरीरभन्दा पनि देशको माया हुन्छ। त्यो त्यसरी गर्छ नि। त्यस कारण त कर्तव्य भन्ने कुरा बुद्धिले गर्यो भने त्यहाँ अभिमान हुँदैन। अहम आसक्ति बिना सबै क्रिया गर्दै रहे तापनि हुन्न अप्रिय। अहङ्क्रिया र आसक्ति, अहङ्कार र आसक्ति छोडेर जस हरेक शास्त्रीय कर्म गर्दै रहे तापनि त्यो कर्म बन्धन हुँदैन, अप्रिय हुँदैन, त्यो बन्धनको कारण हुँदैन। किन त्यो पुनर्जन्म किन हुन्छ त हामीले बुझ्नुपर्ने कुरा छ। कर्मण्य कर्मया पश्यत, कर्ममा नै जसले अकर्म देखोस् भनेको यही हो। कर्म अकर्म, कर्म गरिरहेको छ तर कर्ममा उसले अकर्म देख्यो, अर्थात् फल चाहना भएर नगरिकन, फलको चाहना नगरिकन सबै कर्म गर्दाखेरि उसलाई बन्धन हुँदैन, त्यो कर्मको बन्धन भुटिन्छ। कर्ममा अकर्म देख्नु भनेको यही हो। वास्तवमा आसक्ति छोडेर कर्म गऱ्यो भने बन्धन पुनर्जन्म फर्किनु पर्दैन भन्ने नै कर्ममा अकर्म हो। कर्म त गरेकै हो त्यो। अकर्मलाई यदि अकर्म नै मान्ने हो भने त मैले फलानु कर्म अबदेखि म सन्यासी भएँ, सबै कुरा छोडिदिएँ, हरिओम तत्सत भन्ने सङ्कल्प गरेर छोड्यो भने त्यो छोड्ने पनि त क्रिया हो। त्यो पानी तत्सत अब मैले यो कर्म छोडेँ, यो सन्यास लिएँ भनेर भन्यो भने मैले छोडेँ भनेर छोड्नु पनि त कर्म हो। कर्म त गऱ्यो, छोड्ने कर्म त गऱ्यो त।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जस्तै सास फेरिरहेको छ, सास फेर्ने पनि त कर्म हो। शरीरबाट त काम भएर शरीरले मनले बुद्धिले जुन कर्म गरेको छ त्यो सबै कर्म हो। सास फेर्नु पनि त्यो सास फेर्नु त सधैँ भइरहन्छ। त्यस कारण त त्यो अब त्यसलाई अकर्म कसरी बन्यो भन्दा कर्ममा को बन्धनमा नबाँधिनु, निष्कामनाले गर्नु नै यहाँ अकर्म भन्न खोजिएको। कर्मण्य कर्मय पश्यत, कर्मभित्र शास्त्रीय कर्मभित्र पनि जसले कर्ममा पनि अकर्म देख्छ अर्थात् कर्मको फलको चाहना गर्दैन भने अनि त्यो चाहिँ सबुद्धिमान, त्यो बुद्धिमान हो। अकर्मणि चाहिँ कर्मय, अर्को कुरा के छ भने अकर्मणि चाहिँ कर्मय, अकर्मणि च कर्मणि पश्चात अकर्मणि च कर्मय, अकर्ममा पनि जसले कर्म देख्छ, अकर्म पनि कर्म कस्तो हुन्छ भने दुईवटा अवस्था हुन्छ यसमा। अकर्म निष्क्रिय भएर बस्यो है, निष्क्रिय भएर कर्म बस्यो त उसले त केही न केही अब त्यो योभन्दा पहिले नै आएछ, त्यो निष्क्रिय भएर कर्म गरेर मन चाहिँ सक्रिय छ, मन सक्रिय छ, उसले अनेक थरी चितायो भने त्यसले नराम्रा राम्रा कुरा चितायो भने मन त्यहीँ पुगिसक्यो। यो यहाँ यतापट्टि भगवान्तिर ती कर्मतिर त मन जोडिएन, त्यस कारणले त्यसबाट विकर्म हुने ठुलो डर हुन्छ। अनि सत्कर्म नै गऱ्यो भने पनि अकर्म चाहिँ कर्मय, केही गरेको छैन भन्दा पनि मैले गरेको छैन भन्ने चाहिँ कर्म त अब मैले गरेको छैन भन्ने अभिमान भयो, त्यो पनि कर्म भयो। यसरी अब सम्पूर्ण त्याग गरे पनि मनले चिताएर चाहिँ शरीरले त्याग गरेर पनि मनले चितायो भने पनि त्यो कर्म नै भयो, अकर्म पनि कर्म भयो त्यो है। त्यो कुरा जसले बुझ्यो अकर्म चाहिँ कर्म यो अकर्म निष्क्रिय भएर पनि जसले शरीरका चेष्टा मैले त्याग गर्नु पनि त्याग हो, मैले त्याग गरेँ भन्ने भावना आउँछ भने त्यो त्याग भएन, त्यो त्याग हुँदै भएन, त्यसमा चाहिँ ऊ लिप्त छ। त्यस कारण अकर्म चाहिँ कर्म सबुद्धिमान मनुष्य असु, किनकि मान्छेको जन्म यहाँ किन हुन्छ, हामीले जुन कर्म यहाँ गर्छौँ त्यो आसक्ति र अहङ्कारले गरेका ती कर्म नै हाम्रा चाहिँ बन्धन बनेर आउने हुन्, पुनर्जन्म हुने हो। पुनर्जन्म हुँदाखेरि कसैको ऋण तिर्नको लागि कसैको छोरा भएर आयो, त्यसको उपचारमा चाहिँ सारा खर्च भयो, धन सम्पत्ति भ्याइयो, अनि छोरो मरेर गयो, अर्थात् पूर्वजन्मको ऋण तिर्न आएको छ त्यो। अथवा कसैको ऋण त्यो पुर्खा त्यसको बाउ बनेर आएको छ, त्यसले ऋण लिएको छ, त्यसको ऋण असुल्नको लागि त्यहाँ जन्म लिएर आएको छ। असुल नभए त्यो जन्मिनुपर्छ। भो ती असुल नभए तिर्न अनेक रूपमा त्यो पुरुष चाहिँ असुल्न आउँछ अथवा ऋण तिर्न आउँछ। कसै ऋण लिएको छ भने त्यो ऋण तिर्न भनेर आउँछ, केही काम गरेर ऊ गर्छ अनि तिरेर जान्छ। त्यस कारण त कर्म नै हाम्रा बन्धनका कारण हुन्। त्यस कारण गर्दाखेरि हामीले कर्म गर्दाखेरि त्यो आसक्ति त्यागेर नै कर्म गर्नुपर्छ। शरीरले इन्द्रियले मनले बुद्धिमा निषिद्ध सम्पूर्ण विकर्म हे निषिद्ध कर्म जति विकर्म तिनी त गर्ने कुरै भएन। शरीर कर्म नै पश्चात अकर्म कर्म सबुद्धिमान संयुक्त कृष्ण कर्म त्यही नै सावधान हो जसले आफूलाई कर्ता सम्झेन। अब यहाँ एउटा प्रश्न आउँछ, भगवान विकर्म यचोत्पतितम कथञ्चित धुनौति सर्वम हृदय सन्निविष्ट, कर्म गर्दा गर्दै पनि कहीँ विकर्म भयो भने पनि भगवान हृदयमा बस्नु भने त्यसको सबै पाप मेटाइदिनुहुन्छ, त्यो भगवानलाई प्राप्त हुन्छ भन्ने पनि त शास्त्रको भनाइ छ। फेरि भन्दा यो के हो भने एकातिर यस्तो भनाइ छ, अर्कोतिर के छ भने अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम नाभुक्तम चियते कर्म कल्पकोटि सतैरपि, यो पनि भनाइ छ। फेरि यी दुईटा भन्दा त ठ्याक्कै बाजिन्छन्। एकातिर भगवानको भक्त भयो भने सारा सबै जस्तासुकै पाप धुनौती सर्वम हृदय सन्निविष्ट, भगवान हृदयमा बस्ने भने सारा पाप जलिहाल्छन् एकातिर भन्नु। अवश्यमेव भोक्तव्यम, आफूले गरेका पाप पुण्य त अवश्य भोग्नै पर्छ, यो जन्ममा भोगेर सिद्धिएन भने अर्को जन्म लिएर पनि भोग्नुपर्छ। यी दुईटा भने ठ्याक्कै बाजिए। यो भन्न खोजेको के हो त भन्दाखेरि यसको उदाहरण साह्रै राम्रो चाहिँ भागवतमै छ। जब गोपिनीहरू मुरली बजाउनु भगवान श्रीकृष्णले रासलीलाको लागि, अब धेरैजसो गोपिनीहरू सरसर सबैजसो गोपिनीहरू गए, तत्रैका भित्र भरत एउटालाई चाहिँ एकजना एउटी गोपिनीलाई पतिले छेके रोके कोठै थुनिदिए। त्यसपछिबाट त्यहीँ आउँछ दुस्सह पृष्ठविरह तीव्र ताप धुताशया क्षण ध्यान प्राप्त चिताश्लेष निवृत्त क्षीण मङ्गला तमेव परमात्मानं जार बुद्ध्या विसङ्गता जहुर्गुणमयं देहम सद्यः प्रक्षीण बन्धना। उनले के गर्यो भने भगवानको दर्शन गर्न पाइन भन्नाले उनको शरीरमा यति वेदना भयो, उनको मनमा यति पीडा भयो, उनलाई त्यो अनन्त जन्मका कष्ट जति त्यहीँ थुप्रिए झैँ भयो, असाध्यै कडा वेदना भयो। अनि त्यो वेदनाले गर्दा उनले भोग्न पर्ने कर्म, प्रारब्धका कर्म जुन सञ्चित थिए ती सबै ती सारा दुःख एकैचोटि आइपरे, त्यसको अनुभूति भयो। ती दुःख जति त्यहाँ भगवान्ले खिचिदिनु भयो, ती दुःख जति समाप्त भए, पाप जति समाप्त भए, प्रारब्धका कर्म जति क्षीण भए। फेरि पुण्य बाँकी छ, फेरि केही पुण्य पनि बाँकी छ। त्यो पुण्य कसरी भयो त भन्दा तच्चिन्ता विप्ला लाद तच्चिन्ता भगवानको चिन्तन गर्दा गर्दै उनीमा भगवानलाई सितै अङ्कमाल गरेको आभास भयो, एकदम तन्मय भइन्। अनि भगवानसित आनन्दसित अँगालो हालेको चाहिँ अनुभूति हुने बित्तिकै उनलाई एकदम परम आनन्द भयो। क्षीण पुण्य चाहिँ त्यसबाट उनको चाहिँ भोग्न पर्ने जुन पुण्यको भोग थियो, अवश्यमेव भोक्तव्य भन्ने जुन सिद्धान्त यहाँ अहिभन्दा पहिले मैले भने, अवश्यमेव भोक्तव्य भन्ने जुन पुण्य भोगको भोग गर्नु बाँकी थियो त्यो पुण्य पनि सकियो। किन भगवान्सित सोझै अङ्कमाल गरेको आनन्दमा भगवान्सितै बसेको चाहिँ त्यो उनलाई पुरा अनुभूति भयो। त्यसपछि उनको पुण्य पनि सकियो। त्यस कारण यसरी भयो तमेव परमात्मानं जार बुद्धि संगता, जारकै बुद्धिले भए पनि परमात्मासित यसरी साक्षात्कार गरेर उनले गुणमयम जहुर गुणमयम देहम, त्रिगुणात्मक जुन शरीर हो त्यसलाई छोडेर सद्य प्रक्षण बन्धन तुरुन्तै सारा बन्धन टुटेर उनी चाहिँ भगवान प्राप्त भइन्। अनि रासलीलामा त गए यताउता थुनिएर गएका गोपिनीभन्दा सबभन्दा पहिले त उनी नै सबभन्दा भगवानको नजिकै बसेको अरू अरू गोपिनीहरूले देख्यो भने त्यही वर्णनमा आउँछ। त्यस कारण त कर्मको सिद्धान्त पनि लागू भयो, कर्मको फल भोग्नुपर्छ पनि भयो। हामीले देखेका छौँ ठुला ठुला महाप्रभुहरू सिद्ध महात्माहरूलाई पनि यो जीवनमा अन्तिम अवस्थामा दुःख पाएका घटनाहरू हामीले सुनेका छौँ। त्यो के हो भने वास्तवमा अब उहाँको मुक्तिको बेला भयो, उहाँको प्रारब्ध कर्म बाँकी छन् भने त्यो भोग्नै पर्छ, अवश्यमै भोक्तव्यम, त्यही सिद्धान्त लागू भएको हो। त्यस कारण त कुनै पनि व्यक्ति मृत्युको समयमा बुढेसकालमा धेरै दुःख पाएको छ, साह्रै धर्मात्मा लोकले देखेको छ भने दुईटा कारण हुनसक्छ। या त त्यो गुप्त पापी थियो, दुनियाँको नजरमा धर्मात्मा थियो तर वास्तवमा पापी थियो भने त्यसले पाप भोग्नलाई धेरै पाप, उग्र पाप भएपछि यहीँ भोग्नु पर्यो। अर्को अवस्था के हुन्छ भने ऊ अत्यन्त धर्मात्मा थियो, उसका के प्रारब्धको कर्म थियो त्यो भोग्न बाँकी थियो, पुनर्जन्मलाई भगवानको कृपा भएर उसले जन्म जन्म लिएर भोग्न पर्ने ती कर्मलाई त्यहीँ खिचिदिनु भयो। बस त्यसपछिबाट धुनोति सर्वम हृदय सन्निविष्ट भनेको त्यही हो। भगवान हृदयमा बसेर ती सबै उसका पाप जलाइदिनुहुन्छ भनेको सबै पुण्य जतिलाई त्यहाँ तानिदिनु भयो, पाप जतिलाई चाहिँ दुःखबाट भोग गर्नुभयो, आनन्द जति पनि भोग्यो, अरे पुण्य जति दुःख पनि भोगेर त्यसरी त्यो कर्मको सिद्धान्त पनि लागू भयो। यसरी चाहिँ गरेपछि बल्ल चाहिँ भगवान प्राप्त हुन्छ भन्ने यो कर्मको सिद्धान्त यसरी लागू हुन्छ। त्यही भएर कर्ममा जसले अकर्म देख्छ, अकर्ममा जसले कर्म देख्छ, कर्म अकर्मणि चाहिँ कर्म, या अकर्म माने निष्क्रियतामा जसले कर्म देख्छ है, कर्म केही गरेको छैन, अकर्मणि निष्क्रिय भएछ, तर कर्म वास्तवमा जस्तै शरीरका चेष्टाहरू भए चाहिँ त्यहाँ कर्म भइरहेका छन्। त्यस कारण त यो कर्म वास्तवमा कर्मबाट टाढा छैन। कर्म भनेको त्यो सासलाई जस्तै 21,600वटा पटक, 600 पटक मान्छेले प्रत्येक प्राणीले सास फेर्छ, मनुष्यले, स्वस्थ मानिसले स्याहाँ हुने बिमारीदेखि बाहेक 21,600 पटकको गणना हेर्नुहोस् त, 5000 वर्ष पहिले लेखेको गणना आजको विज्ञानबाट पनि अहिले त्यसलाई काटेको त्यो सुनिएको छैन। कस्तो गणना हो ज्योतिषशास्त्रको, हाम्रो चाहिँ शास्त्र, हाम्रो पुराणहरूको वर्णन विचित्र लाग्छ कि दिव्य विज्ञान नभइकन त्यो सम्भव थिएन। अनि त्यो कर्म उसले सास फेरेर के हुन्छ, षट्शतम गणनाथाय सहस्र षट् सहस्राण वेदसे, अनि विभिन्न पञ्चदेवहरूलाई यसरी चढाउनु भनेको छ। अजपा गायत्रीको उल्लेख छ नि। त्यस कारणले गर्दाखेरि हरेक कर्म चाहिँ भगवान्लाई चढाउँदै हरेक नारायणायति समर्पयत भनेर कर्म चढाउने हो भने कर्मबाट पनि अकर्म भइहाल्छ। कर्म गर्दैछ तर अकर्म हुन्छ। जस्तै रुखमा फल पाकेको छ, त्यो फल तबसम्म मात्रै टाँसिन्छ जबसम्म त्यसमा त्यस च्युत हुने अवस्था आएको हुँदैन। जब कर्म पूर्णतया पाक्छ त्यो फल, त्यो च्याट्ट भेट्नेबाट छुटिएर तल खस्छ। त्यस्तै संसारको बन्धनबाट यही धरतीमा बसे पनि मान्छे जीवन मुक्त हुन्छ, उसलाई संसारबाट आत्माराम भइसकेको हुन्छ। त्यो हो, त्यो चाहिँ सब बुद्धिमान मनुष्य छु, त्यो नै मान्छे मनुष्यहरूमा सबभन्दा ठुलो बुद्धिमान हो। संयुक्त त्यो नै निरोगक्षम आत्मान हो, त्यो नै स्थितप्रज्ञ हो। योभन्दा पहिलेका स्थितप्रज्ञ, निरोगक्षम आत्मान इत्यादि बताइएको हो। त्यस कारण कर्मण्य कर्मय पश्चात अकर्मणि च कर्मय भनेको यही नै हो। हामी कर्म गरेर पनि चाहिँ मतलब त्यो अकर्म कर्म गरेर पनि अकर्म हुनु पर्यो, अर्थात् कर्मको फल कामना बिना गरेपछि त्यो बन्धनको कारण हुँदैन। कर्म गरे पनि फलको सहित कामना गरे पनि राम्रै कर्म गरे पनि त्यो बन्धन नै बन्छ। सुनको सिक्रीले बाँधे पनि जेल जेल नै भइहाल्छ, फलामको डिग्रीले उसले बाँधे पनि त्यो जेल जेलै भइहाल्छ। त्यस कारण त पुनर्जन्मको कारक चाहिँ कर्म नगरेर भगवान सम्पूर्ण कर्ता भगवान नै हो, सम्पूर्ण उस भगवानको कृपा, भगवानको निगाह अनुसार मैले गरेको, यो वास्तवमा मैले गरेको होइन, म के छु, म भित्र वासुदेव भगवानको कृपा भएछ, वासुदेव बस्नुभएको छ र यो सबै गरेको हो भन्ने बुझ्यो भने यो बन्धन हुँदैन। हामी भन्छौँ त्वमेव माता च पिता त्वमेव, तपाईँ नै माता हो, तपाईँ नै पिता भनेर भन्छौँ, मुखले भन्छौँ। वास्तवमा मुखले भनेर मनले भन्ने भयो भने त साँच्चै हामी त साँच्चै भगवान तल्लीन हुन्थ्यो नि, मुखले भनेर त्यो सिद्धि हुने होइन। वास्तवमा हामी माता पिता तबसम्म मात्रै माता पिता हुन् जबसम्ममा चेतना छ, जबसम्म त्यहाँभित्र भगवान हुनुहुन्छ तबसम्म मात्रै माता हो, पिता हो, बन्धु हो। जब भगवान त्यहाँ छोडिदिनुहुन्छ, प्राण निस्किन्छ, त्यसपछि त्यो त लास हो नि, बाउको लास हो, छोराको लास हो, फलानाको लास हो भन्ने हुन्छ। त्यस कारण त हामीले त्यो कुरालाई मनले अलिकति प्रार्थना दिनदिनै दोहोऱ्याउँछौँ, तर मनले दोहोऱ्याएका छैनौँ। साँच्चै भित्री मनले नै त्वमेव माता च पिता त्वमेव, यो चेतना निस्केर हामी के छौँ र भन्ने भावनाले त्यो परमात्मालाई चिनेर त्यसरी भजन गर्ने हो भने साँच्चै नै मोक्ष प्राप्त हुन्छ, जीवन मुक्त हुन्छ। यही जीवनमै ऊ मुक्त हुन्छ, पछि उसको पुनर्जन्मको त कुरै छैन, स्वतः भगवान मिल्छ भन्ने यो श्लोकको आशय हो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।